लाउन आउँदैन भाइ, के हो त्यस्तो? अलि राम्रोसँग लाउनु न यार, मिलाएर झन् भिडियो बनाएर आएको छ यार, मन लाग्यो हानेर हुन्छ यार। सर्लक्क हान्नु न हो त्यसरी। हो यसरी डबल हुँदैछ है। हो यो चाहिँ सिङ्गल हो यताको, अनि यो चाहिँ डबल हो, यो चाहिँ डबल हो, अनि यताको यो चाहिँ सिङ्गल हो साथीहरू है। सिङ्गल कोट चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो, यो कालो कालो देख्छ, यो कालो कालो प्वालहरू देख्छ। अब यो डबल भएपछि चाहिँ सम्म पनि हुन्छ, अनि प्वालहरू पनि सबै छोपिन्छ, चिल्लो हुन्छ। ल साथीहरू, अब यो सिङ्गल कोट सबै भइसकेको छ हाम्रो यो वालमा। अब डबल कोट पुट्टिङ्ग हुन गइरहेको छ। यहाँ डबल पुट्टिङ्ग भइरहेछ, ट्याक्क लाएर यता यता भइसक्यो, चिसो चिसै छ यता। ल साथीहरू, अब यो सिङ्गल कोट सबै भइसकेको छ हाम्रो यो वालमा। अब डबल कोट पुट्टिङ्ग हुन गइरहेको छ। डबल कोट पुट्टिङ्ग गर्दा यसरी हामीले गरिन्छ डबल कोट पुट्टिङ्ग। लाउन आउँदैन भाइ, के हो त्यस्तो? अलि राम्रोसँग लाउनु न यार, मिलाएर झन् भिडियो बनाएर आएको छ यार, मन लाग्यो हानेर हुन्छ यार। सर्लक्क हान्नु न हो त्यसरी। हो यसरी डबल हुँदैछ है। यो चाहिँ सिङ्गल हो, यो चाहिँ सिङ्गल हो यताको, अनि यो चाहिँ डबल हो, यो चाहिँ डबल हो, अनि यताको यो चाहिँ सिङ्गल हो साथीहरू है। सिङ्गल कोट चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो, यो कालो कालो देख्छ, यो कालो कालो प्वालहरू देख्छ। अब यो डबल भएपछि चाहिँ सम्म पनि हुन्छ, अनि प्वालहरू पनि सबै छोपिन्छ, चिल्लो हुन्छ। यो हाम्रो पुट्टिङ्ग हो, वाल पुट्टिङ्ग सबै रेडी भइरहेको छ। केटाहरू यार, यहाँ डबल पुट्टिङ्ग भइरहेछ, ट्याक्क लाएर यता यता भइसक्यो, चिसो चिसै छ यता। यो भाइ र दाइले चाहिँ डबल कोट पुट्टिङ्ग गर्दैछ। पहिले यो सिङ्गल हानेर अनि हामीले चाहिँ 2-3 दिन सुकाएर अनि डबल कोट आज गर्दैछौँ। अनि सुकाएर लाउँदाखेरि धेरै राम्रो हुन्छ साथीहरू होइन। यस्तो भइसक्यो।
एक हप्ता खाँचो सुधार लगाएपछि चिल्लो हुन्छ।
यहाँ कुना पनि यसरी हान्नुपर्ने हुन्छ डबल कोट पुटिङमा, ट्याक्क मिलाएर कुना यसरी भत्ताभत डबल कोट पुट्टिङ्ग भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यता यता सबै सिङ्गल छ, सिङ्गल गरिसकेको छ सबै। यता चाहिँ डबल भइरहेको छ। ए अब डबल भइसकेको चाहिँ यस्तो देखिन्छ, यस्तो चिल्लो हुन्छ, यस्तो सबै चिल्लो हुन्छ एकैनासी। यो सबै यो चाहिँ सिङ्गल हो, फेरि हेर्नु चाहिँ फरक यतिको हुन्छ, यस्तो हुन्छ।